नमस्ते, जय गोर्खा। मलाई है सिके प्रधानको छोरी भएर बीजेपी किन चुज गर्नुभएको अरे है, बाबालाई बीजेपीसँग किन जोड्नु भएको अरे है। पहिला म यो भन्न चाहन्छु है, तपाईँ पार्टी पोलिटिक्स साइड हटाइदिनुहोस् है, पार्टी पोलिटिक्स तपाईँ साइड हटाइदिनुहोस् है। मेरो बाबाको जुन चाहिँ सोच थियो है, मेरो बाबाको जुन चाहिँ सोच थियो गोर्खे जातिको प्रति है, जुन चाहिँ माया थियो, मेरो पनि त्यही सोच छ। ब्लड त मेरो पनि त्यही हो नि त है, मेरो पनि त्यही सोच छ, त्यही माया छ, त्यही सोच लिएर म यहाँ आएको हो। मेरोबाट एउटा क्वेसन है, यो तपाईँहरूमा छोडिदिन्छु म है। तपाईँहरूलाई है टिएमसीले आउने 30-40 सालमा गोर्खाल्यान्ड दियो अरे है, त्यही चिज तपाईँलाई बीजेपी सरकारले आउने 10 सालमा दियो अरे, 5-10 सालमा दियो अरे है। तब पनि तपाईँहरू त्यही भन्नुहुन्छ, ए होस् हौ बीजेपीले दियो हामीलाई गोर्खाल्यान्ड, हामी थाप्दैन, त्यो त भन्नु हुँदैन होला नि त है। हाम्रो मेन मुद्दा के थियो? गोर्खाल्यान्ड होस्, हाम्रो आफ्नो आइडेन्टिटी होस् है। हाम्रो मेन मुद्दा यही थियो सुरुदेखि 1907देखि चलिआएको है, जुन चाहिँ 1986मा चाहिँ एउटा है स्ट्रङ मुभमेन्ट थियो गोर्खाल्यान्डको है, हाम्रो एउटा लडाइँ थियो है, हाम्रो त्यो कहिलेदेखि चलिआएको चिजहरू है। मेरो बाबाको पार्टी थियो जिएनएलएफ है, जिएनएलएफको बाद धेरै पार्टीहरू आयो है, धेरै पार्टीले रुल गर्यो है। आजसम्म तपाईँ हेर्नुहोस् है, यत्रो 22-23 साल, 23-24 साल भइसक्यो है, कालिम्पोङमा के डेभलपमेन्ट छ? हाम्रो हस्पिटल त्यही कन्डिसनमा छ, हाम्रो मेला ग्राउन्ड त्यही कन्डिसनमा छ, शहीद पार्क पनि मैले हेरेँ है। हाम्रो त्यो शहीद दिवस मनाउने जुन चाहिँ हाम्रो गोर्खाहरूको लागि है, जुन चाहिँ हामी एउटा अनर गर्छौँ शहीद दिवसको दिन 27 जुलाईमा है, त्यो शहीद पार्कको कन्डिसन पनि ठिक थिएन है। तपाईँको हस्पिटल हेर्नुहोस्, मेला ग्राउन्ड हेर्नुहोस्, ट्याक्सी स्ट्यान्ड हेर्नुहोस् है, त्यो केही चिज यत्रो 24 वर्ष सालसम्म पनि डेभलपमेन्ट भएको छैन। किन? गाउँ गाउँ घुमेँ है, टाढो टाढो गएँ, देखेँ है, सबैजनाको कम्प्लेन हस्पिटलदेखि हस्पिटल लिएर है, हस्पिटल हेर्नुहोस् कस्तो छ, हाम्रो यहाँ गाउँमा स्कुल छैन नानीहरूको लागि है, यहाँनिर बाटोहरू हेर्नुहोस् भत्केर कस्तो भइरहेको छ है, हस्पिटल छैन, हामी कहाँ टाढो पुग्नुपर्छ बिमार भयो भने है। बोजू बाजेहरू है रोइरहनु भएको थियो, हाम्रो नानीहरूको लागि कामहरू छैन यहाँनिर है, मजबुरीमा घर छोडेर जानुपर्छ, परिवार छोडेर टाढो जानुपर्छ भनेर कति दुःख पोखाइरहनु भएको थियो है। चिजहरू मैले देखेँ, बुझेँ है, अनि यही चिजहरूप्रति हामी एकदम मेहनत गरेर काम गर्नेछौँ है। तपाईँहरूको निम्ति एउटा ब्राइट फ्युचर बनाउने, यता कालिम्पोङमा है धेरै चिजहरू ल्याउने प्लान्सहरू छ है। अनि भरत छेत्री उहाँ स्पोर्ट्स पर्सन पनि हुनुहुन्छ है। हाम्रो यता नानीहरू कति स्पोर्ट्समा कति इन्ट्रेस्ट लिनुहुन्छ, केटाकेटी है, फुटबल, क्रिकेट, हकी गेम्सहरूमा इन्ट्रेस्ट लिनुहुन्छ। हामी स्पोर्ट्सको चिजहरू पनि यहाँ ल्याउने कुरा गरिरहेको छौँ है। अनि साथैमा ब्राइट फ्युचरको लागि यहाँ नानीहरूको लागि जब्स भएको होस्, हाम्रो युथहरूको लागि है, यहाँ हामी धेरै चिजहरू ल्याउने प्लानिङ गरेका छौँ है। अनि तपाईँहरूलाई बिन्ती छ है, हाम्रो बीजेपी सरकार यहाँ आउनु दिनुहोस् है, बीजेपी सरकार यहाँ आउनु दिनुहोस्, जसको साथ हामी काम गर्नेछौँ है। भरत छेत्री, भूमिका प्रधान मिलेर हाम्रो जग्गालाई एउटा सुन्दर जग्गा बनाउने भनेर हामीले ठुलो सोच राखेको छौँ है। सुरुमा अलिक मुस्किल हुन्छ है, राम्रो काम गर्नु अगाडि मुस्किल हुन्छ, तपाईँहरूलाई पनि थाहा छ है। तर सोच ठुलो राख्नुहोस्, 5 सालको लागि नसोच्नुहोस् है, यो हाम्रो आगे गएर गोर्खा जातिको ब्राइट फ्युचरको लागि हो है। ए 5 सालमा हुन्छ, यो पाउँदो रहेछ, ठिकै छ भनेर एडजस्ट गर्ने त्यो सोच नराख्नुहोस् है, ठुलो सोच राख्नुहोस्। भन्छ नि, ठुलो सोच राख्यो भने चाहिँ राम्रो हुन्छ, त्यो चिज पुरा हुन्छ भनेर भन्छ नि। त्यसो तपाईँहरूले पनि ठुलो सोच राख्नुहोस् है। अनि हाम्रो बीजेपी सरकार यहाँ आउनु दिनुहोस्, ताकि हामी आगे गएर हाम्रो गोर्खा जातिको निम्ति यहाँनिर है धेरै चिजहरू ल्याउनेछौँ। अनि लास्टली है, मलाई मेरो भाषा लिएर पनि भन्नुभएको छ है, नेपाली पनि बोल्नु आउँदैन रहेछ राम्ररी अरे है। मलाई नराम्रो लागेको छैन यसको पनि है।
हेर्नुहोस्, तब जब तपाईँ है आफ्नो जग्गा छोडेर बाहिर काम गर्नु जानुहुन्छ है, तपाईँ त्यहाँको भाषा सिक्नु तपाईँलाई कर लाग्छ है। म पनि जस्तै दिल्ली गएर बसेँ है, त्यहाँ मलाई त्यहाँको भाषा सिक्नु कर लाग्यो है। त्यहाँ जे बोल्छ त्यही बोल्नुपर्छ है, तर म आफ्नो मातृभाषा त बिर्सेको छुइनँ नि त है। मलाई आजको दिनमा हिन्दी आउँछ, नेपाली आउँछ, इङ्ग्लिस आउँछ है। धेरै भाषा सिक्नु पनि एउटा राम्रो चिज हो, त्यो तपाईँहरूलाई बादमा काम आउँछ। त है मलाई आज हिन्दीमा कसैले केही सोध्यो बोल्यो भने म एकदमै राम्ररी जवाब दिनु पनि सक्छु है। म है सिके प्रधानको एउटा है मान्छेहरूले भुलेको नानी हो है। बाबाको पार्टीहरूकोले मलाई कहिले पनि अप्रोच गर्नु भएन है। एउटा हामीलाई त बिर्सिदिएको नै थियो है। बीजेपीले मलाई अप्रोच गर्नुभयो है। अनि हाम्रो स्ट्रङ लिडरसिप देखेर मोदीजी हेर्नुहोस्, मोदीजीले हाम्रो भारतलाई कसरी सम्हालेर राख्नु भएको छ। कोभिडको बेलामा कस्तो दुःखहरू आइपरेको थियो है, मोदीजीले सम्हाल्नु भएको थियो। उहाँको एउटा स्ट्रङ लिडरसिप है। हाम्रो योगीजी हेर्नुहोस् है, युपी कस्तो थियो, अहिले कस्तो राम्रो बनाउनु भएको छ। अनि हाम्रो यहाँ आसामको सिएम हेर्नुहोस् है, हेमन्त विश्व, उहाँले पनि हाम्रो है भारतलाई है कसरी प्रोटेक्ट गरेर राख्नु भएको छ है। उहाँ सबैको स्ट्रङ लिडरसिप हेरेर है म भरत छेत्रीज्यूको पनि मैले एउटा क्लिन इमेज देखेर है, उहाँ एउटा स्पोर्ट्सम्यान हुनुहुन्थ्यो, स्पोर्ट्ससँग जोडिनु भएको थियो, हाम्रो भारतलाई रिप्रेजेन्ट गरेर है, उहाँको पनि एउटा क्लिन इमेज हेरेर, साथैमा मेरो आमा बाबा है सिके प्रधान अनि स्वर्गीय चन्द्रशोभा प्रधानको पनि एउटा क्लिन इमेज, जो दुईजना है मेरो आमा बाबा गोर्खाल्यान्ड प्रेमी हुनुहुन्थ्यो। गोर्खाल्यान्डको निम्ति उहाँहरूले 1986मा है हात मिलाएर गोर्खा जातिको निम्ति काम गर्नुभएको थियो। उहाँ दुईजना आमा बाउको म छोरी है, मेरो पनि क्लिन इमेज छ। आजको सम्म म कुनै पार्टीसँग जोडेको थिइनँ, यो बीजेपीसँगै जोडेको हो। हाम्रो गोर्खा जातिको ब्राइट फ्युचरको लागि है म आफ्नो केही कन्ट्रिब्युसन दिन चाहन्छु, किनभने मेरो आमा बाबाको खुन मेरोबाट बोल्छ है। म आफ्नो गोर्खा जातिको निम्ति कन्ट्रिब्युसन दिने मैले धेरै अगाडि सोचिरहेको थिएँ है। अनि म तपाईँहरूको साथ दिन चाहन्छु, तपाईँहरूलाई अघि बढाउन चाहन्छु। यसैले हाम्रो साथ दिएर बीजेपीको जित गराउनुहोस्। म दिल्लीमा पनि छु है, म हाम्रो गोर्खा जातिको निम्ति त्यहीँ बसेर पनि अप्रोच गर्न सक्छु है। म साथैमा यहाँ कालिम्पोङ पनि बस्न सक्छु है। हाम्रो ब्राइट फ्युचर भएको होस् है। यो हाम्रो 5 सालको कुरा होइन, यो हाम्रो ब्राइट फ्युचरको निम्ति हो है। बीजेपी सरकारसँग जोडेर हामी हाम्रो गोर्खा जातिको लागि है एउटा सुन्दर सपना जुन चाहिँ अधुरा रहेको छ है, यो सुन्दर सपना सजाउने है भरत छेत्री र भूमिका प्रधान मिलेर सोचेको छौँ। हाम्रो साथ दिनुहोस्, तपाईँहरू सबै मिलेर है उहाँलाई भोट दिएर उहाँको विजय गराउनुहोस्। धन्यवाद। जय गोर्खा।